त्यसमा भन्दा पनि हामीले त्यहाँमा भएका गल्ती, कमी कमजोरी, हाम्रो टेक्नोलोजी, त्यसमा चाहिँ हामी सुधार लिएर आएका छौँ हामीले आफैले पनि। त्यसले गर्दा पनि त्योभन्दा पनि हामीलाई यो राम्रो लागेको छ भने अब काठमाडौँको भनेको हाम्रो लगभग 40 वर्ष पुरानो रङ्गशाला जुन अब बेला बेलामा अपग्रेड हुँदै आइरहेको छ, त्योभन्दा पनि यसमा चाहिँ राम्रो छ सुविधाहरू। जस्तो काठमाडौँमा हामी केही महिना अगाडि खेल हेर्दै थियौँ, पुरै हिलो पानी पर्दाखेरि, त्यस्तो चाहिँ यहाँ हुँदैन, किनभने यसमा चाहिँ हाम्रो सब सर्फेस ड्रेनेजहरू छ, यसको यो ग्राउन्डको घाँसको मुनि ड्रेनेजहरू छ। त्यसले गर्दा चाहिँ हाम्रो पानी पर्ने बित्तिकै पानी चाहिँ आधा घन्टामा जत्रो सुकै पानी परे पनि हाम्रो ग्राउन्ड चाहिँ खेल्न योग्य हुन्छ। त्यस्तो चाहिँ अब यो हेर्दाखेरि सामान्य लागे पनि त्यो चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। त्यस्तै हाम्रो अरू अब खेलाडीको लागि, हाम्रो जुन दर्शकको लागि अब आउँदाखेरि सेफ्टीको हिसाबले हाम्रो प्रत्येक बिसरोमा एउटा गेटहरू, बाहिर निस्किने आउने सबै छुट्टा छुट्टै गेटहरूदेखि लिएर बाहिर अहिलेको लागि यथेष्ट पार्किङ, अहिले जुन हाम्रो अब मापदण्ड अनुसार हुने पुग्ने यथेष्ट पार्किङ छ। त्यस्तो हिसाबले चाहिँ अब यो सानसानो हेर्दा सानसानो टर्म्स भए पनि हेर्दा त रङ्गशाला नै हो, तर त्यो सानसानो टेक्नोलोजीले गर्दाखेरि चाहिँ यो चाहिँ सुविधा सम्पन्न। अब तपाईँ दर्शक आउँदा पनि त्यो भिडभाड नभइकन आउनु, अब एकैचोटि 10,000 निस्किँदा पनि भिडभाड नहुने, आउँदा पनि भिडभाड फिल नहुने, छिटै इभ्याकुएट हुनेदेखि लिएर बसेर हेर्दाखेरि एक्सपिरियन्स कुनै पनि ठाउँबाट हाम्रो ग्राउन्ड कुनै पनि कर्नर देख्न सकिन्छ हाम्रो कुनै पनि सिटबाट।